नियुक्ति गरेको हुन्छ सोसल टिचरले। र अनि उहाँहरू चाहिँ कोही निर्वाचन अधिकृत बन्ने, कोही चाहिँ के बन्ने, कुनै चाहिँ सुरक्षाकोमा खटिने, सबै टिम निर्वाचनमा जे जे हुन्छ ती सबै चाहिँ त्यहाँ तोकेका हुन्छ। र त्यसरी हामीले चाहिँ उनीहरूलाई यो एसेम्ब्लीमै उनीहरूले चाहिँ कमिटमेन्ट गर्छन्, घोषणापत्र चाहिँ सुनाउँछन् सबै उम्मेदवारले, र त्यसका आधारमा भोटिङ हुन्छ। मौन अवधि पनि राख्छौँ र भोटिङ भइसकेपछि प्रत्यक्ष भोटिङबाट चाहिँ यसरी निर्वाचित हुन्छन्। यसरी क्याप्टेन र भाइस क्याप्टेन एक वर्षको लागि चुन्ने गर्छौँ हामी। त्यस्तै हाम्रा क्लबहरू धेरै छन्, कुनै चाहिँ बाल क्लब भयो, विज्ञान क्लब, पठन क्लब अनि क्रिएटिभ आर्ट्स क्लबहरूदेखि लिएर धेरै क्लबहरू चाहिँ हाम्रा छन्। त्यस्तै सीसी क्यामेरा चाहिँ हामीले सबै ठाउँमा राखेका छौँ। यो हाम्रो अब यो म्याथ ल्याब यहाँहरू सबैले हेरिसक्नु भएको छ। यो तालिम हाम्रो आइसिटी इन्चार्जले चाहिँ टिचरलाई आइसिटी सम्बन्धी तालिम दिनुपर्दा हामी बाहिरबाट म्यान पावर ल्याउँदैनौँ, यहीँबाटै गर्छौँ। र त्यस्तै चाहिँ लेखा प्रणालीदेखि लिएर सबै हामी सफ्टवेयरमा सञ्चालन गर्छौँ। र शिक्षक कर्मचारी प्रोत्साहनको लागि पनि हामीले चाहिँ एउटा कार्यविधि जस्तो बनाएका छौँ। र त्यसमा निजी स्रोतका शिक्षकलाई चाहिँ हामीले 10% सञ्चय कोष अनि 6% उपदान कोषको व्यवस्था गरिदिएका छौँ। तर तलब स्केल भने दिएका छैनौँ, फेरि तलब स्केल छैन, कमै छ। तर चाहिँ उहाँहरूलाई 10% र 6% गरेर 16% चाहिँ बेसिक स्यालेरीको 16% आफ्नो, 16% विद्यालयको गरेर 32% महिनावारी जम्मा हुन्छ। त्यसबाट हाम्रो चाहिँ थायी शिक्षकभन्दा हामी कम छैनौँ भन्ने सोचाइ परोस् भनेर हो। र अहिले हाम्रो निजी स्रोतमा भर्ना भएका टिचरहरू प्राय गरेर यो कारणले पनि होला छोडेको चाहिँ त्यति धेरै रेकर्ड पाइँदैन। अर्कै आयोगमा थायीमा नाम निकाल्नुभयो कुनै कुनै भने जानुहुन्छ, नत्र भने जानुहुन्न। र बिदा चाहिँ कम लिने उद्देश्यले चाहिँ हामीले फेरि यो एकातिर हामीले वर्ष बिदा पनि घटाइराखेका हुन्छौँ, अर्कोतर्फ फेरि हामीले चाहिँ टिचरले पनि पर्व बिदा नलियोस् भनेर पर्व क्याबीलाई पनि हामीले चाहिँ पर्व बिदाको पैसा दिँदाखेरिमा त अडिटरले मान्दैन, त्यसलाई इन्डाइरेक्ट रूपमा अतिरिक्त समयमा बिदाको समयमा पढाएको भन्ने चाहिँ भरपाई बनाएर तलब दिन्छौँ। त्यसले गर्दाखेरि पनि हाम्रा टिचरहरूले बिदा सितिमिति चाहिँ लिनुहुन्न। र अनि त्यसपछि खाली पिरियड भयो भने हामीले चाहिँ त्यो खाली पिरियडमा टिचर नआएको दिनमा उहाँको चाहिँ त्यो हामीले दिनुपर्ने स्यालेरी काटिन्छ बिदाको। त्यसकै आधारमा हामीले चाहिँ फेरि टिचरलाई चाहिँ पर पिरियड 100 रुपियाँ दिने गर्छौँ। र कुनै कक्षा पनि हामीले खाली कहिल्यै पनि राख्दैनौँ, त्यहाँ एकजना टिचर अनिवार्य रूपमा सब्सटिट्युसन हामीले पठाउने गर्छौँ। र त्यस्तै गरेर अब निजी स्रोतमा 10 वर्षसम्म विद्यालयमा सेवा गरिराख्यो भने उहाँहरूलाई पनि हामीले वार्षिकोत्सवमा सम्मान गर्ने गरेका छौँ। र दरबन्दीमा छ भने 15 वर्षलाई सम्मान गर्छौँ। र त्यस्तै कार्यदक्षताका आधारमा पनि हामीले चाहिँ कर्मचारी वार्षिक उत्सवमा सम्मान गर्ने गर्छौँ। तहगत रूपमा इसिडीको टिचरमध्ये एकजना अनि 1, 2, 3 को एकजना, यसरी हामीले चाहिँ प्राइमरी एकजना अनि लोवर सेकेन्डरी गरेर एक एकजनालाई हामीले मापदण्ड बनाएका छौँ। ती सबै मापदण्डका आधारमा उत्कृष्ट शिक्षकलाई हामीले सम्मान गर्ने गर्छौँ वार्षिक उत्सवमा। र त्यस्तै त्यो मात्रै नभएर हामीले चाहिँ एनइबी बोर्ड इक्जाममा पनि सबभन्दा राम्रो रिजल्ट ल्याउने टिचरलाई पनि हामी सम्मान गर्छौँ। सबभन्दा हाइएस्ट जिपिए 2 टिचरलाई चाहिँ हामीले सम्मान गर्छौँ, 8 कक्षाको पनि र 12 कक्षाको पनि। र त्यस्तै गरेर चाहिँ कुनै त्यति हुँदाहुँदै पनि रिवार्ड हामीले उत्कृष्ट वर्ष शिक्षक सम्मान भनेर पनि राख्छौँ। र एकातिर हामी सम्मान पनि दिन्छौँ। र हामी नेपालीको यो बानी व्यवहार के हुँदो रहेछ भने सधैँ सम्मानले मात्रै पनि हुँदो रहेछ। सम्मान भएन भन्ने टिचरको सबभन्दा बढी चाहिँ आउँछ होइन, तर चाहिँ आफ्नो कर्तव्यको कुरा कम आउँछ कि। त्यसो भएर चाहिँ हामीले के पनि राखेका छौँ भने रिवार्ड र पनिसमेन्ट दुइटै जानुपर्छ भनेर। हामी विद्यार्थीलाई चाहिँ पनिसमेन्ट दिनुहुन्न भन्ने मान्यतामा छौँ, तर टिचर कर्मचारीलाई पनिसमेन्ट पनि चाहिन्छ भन्नेमा छौँ। त्यस भएर चाहिँ हामीले त्यो नेगेटिभ बनायो, ग्रुपिजम गर्यो अथवा चाहिँ स्कुलको हित विपरीत काम गर्यो अथवा विद्यार्थीको लागि चाहिँ केही नकारात्मक काम गर्यो भने त्यस्तो शिक्षक कर्मचारीका लागि हामीले तुरुन्तै व्यवस्थापन समितिमा हामीले स्पष्टीकरण लेख्ने निर्णय गर्छौँ र स्पष्टीकरण पेश गर्ने। थाई त्यसमा चाहिँ हामीले थाई टिचर कुन हो, कुन ग्रेडको हो, त्योसँग हामी मतलब राख्दैनौँ। निजी र थाईमा हामी छुट्याउँदैनौँ। तुरुन्तै त्यसलाई स्पष्टीकरण सोध्ने, सचेत पत्र दिने, फाइलिङ गर्ने, राख्ने। त्यो गरेपछि त्यसले एकदमै ठिक गर्दो रहेछ। त्यो हामी एका दुई परेको छ, धेरै चाहिँ पर्दैन। र अनि अन्तिम पर्यो भने त्यो अस्थायी टिचरलाई त हामी अस्थायी छ भने अथवा कर्मचारी छ भने निष्कासन पनि गर्छौँ। हामीले टिचरमा अहिलेसम्म त्यस्तो परेको छैन, कर्मचारीमा चाहिँ एक दुईजना हामी निष्कासन पनि फायर पनि गरेका छौँ। अब त्यस्तै गरेर चाहिँ यो राष्ट्रिय परीक्षा बोर्डमा उत्कृष्ट हुने शिक्षकहरूलाई पनि सम्मान गर्ने गरेका छौँ। अनि अब खाजाको हकमा चाहिँ हामीले हेर्ने हो भने 1-5 सम्म हामीले मैदारहित खाजा भनेका छौँ, पौष्टिक खाजा हामी खुवाउँछौँ। त्यो 30 रुपियाँ 25 रुपियाँ बराबर हाम्रो महानगरले पनि थपेको छ 10 रुपियाँ। र अहिले त्यस्तै गरेर 6 देखि 12 सम्मको बच्चाहरूले पनि हाम्रो भित्री क्यान्टिन छ, यहीँ चाहिँ हामीले तोकेका छौँ, यो क्वान्टिटीको यति रुपियाँमा यस्तो खाना दिनुपर्छ भनेर भनेका छौँ। त्यो अनुसार हामीले टेन्डर खुलाएर राखेका छौँ र उहाँहरूले नै खाजा चाहिँ त्यो विद्यार्थीले इच्छा अनुसार किनेर खानुहुन्छ 6 देखि 12 काले। त्यस्तै गरेर यो शिक्षक बसाइ अहिले मैले भने यो हाम्रो यो स्टाफ रुमहरू हुन्, यी चाहिँ हाम्रो एक शिक्षक एक टेबलको व्यवस्था छ र त्यहाँ चाहिँ हाम्रा टिचरहरू आफ्नो डिपार्टमेन्ट वाइज बस्नुहुन्छ। साइन्स म्याथको टिचर एउटा डिपार्टमेन्ट छ एउटा स्टाफ रुममा, अनि इङ्ग्लिस र नेपाली ल्याङ्ग्वेजको एक ठाउँमा हुनुहुन्छ, अरू सोसल अरू कम्प्युटर अरू बाँकी रहेको एउटा स्टाफ रुम छ र त्यो बाहेक 11-12 को लागि पनि फेरि छुट्टै छ। त्यसरी हामीले चाहिँ स्टाफ रुम म्यानेज गरेका छौँ, बसाइ व्यवस्थापन। त्यहाँ एचओडी पनि त्यहीँ बस्ने गर्नुहुन्छ। र त्यस्तै यो विद्यार्थी मूल्याङ्कन हामीले अभिलेखीकरण हामीले आफैले बनाएका हौँ। यो चाहिँ जुन पाठ्यक्रमले तोकेको चाहिँ उसलाई लिएर हामीले बनाएको र हामीले सबै विद्यार्थीलाई यसैका आधारमा रिजल्ट त्यो डेली चाहिँ क्यास सिस्टममा लैजाने गर्छौँ। तर यसबाट चाहिँ पछि यही हाम्रै हेरेर महानगरले पनि अहिले फेरि एक कक्षालाई बाँड्न थालेको छ, आफैले बनाएर यही पुस्तिका चाहिँ महानगरले दिने गर्छ अहिले प्रत्येक वर्ष एक कक्षालाई। हामीले 1-3लाई हुने यो एउटै बुक बनाएका हौँ। त्यस्तै गरेर यो असल अभ्यास प्रविधिकरण कार्यक्रम हामी छिमेकी विद्यालयहरूलाई, प्रहरहरूलाई, अध्यक्षहरूलाई पनि हामीले बेला बेलामा दिने गर्छौँ। र त्यस्तै यो आइडी कार्डहरू हामीले यो बस स्टुडेन्टलाई पहेँलो अनि टिफिन खाने स्टुडेन्टलाई चाहिँ कलर फरक, फितामा फरक बनाएका छौँ। त्यसले हामीलाई समस्या के भएको भने यो विद्यार्थीहरू कुन खाजा खाने कुन नखाने यहाँ लाइन लाउने बेलामा अप्ठ्यारो भयो, चिन्न गाह्रो भयो। त्यो कारणले पनि बस चढ्ने कुन हुन् भन्ने गाह्रो भएको हुनाले यो वर्षबाट हामीले यो चाहिँ कार्ड फिताका आधारमा विद्यार्थी के गर्ने रहेछ यो भन्ने छुट्टिन्छ भनेर। त्यस्तै गरेर यो म्याथ चाहिँ मा अलिकति लोजिकल माइन्डले कमजोर भयो कि त्यो कारणले हो कि म्याथ कमजोर भएको भनेर हामीले एबोकस म्याथ चाहिँ पढाउने गर्छौँ। 1 देखि 5 सम्म हामीले एबोकस म्याथ चाहिँ पढाइरहेका छौँ। यो साइन्स एक्जिबिसनहरू यस्ता विद्यार्थीहरूले आर्ट्स एक्जिबिसन यस्ता चाहिँ विद्यार्थीहरूले गर्छन्। हाम्रो यो विद्यार्थीले बनाएको डमी पिक्चर हो, यो ड्रइङ यो कार्डबोर्डबाट बनाएको यो दुइटै। यो चाहिँ हाम्रो पुरानो विद्यालय हो भने अहिलेको चाहिँ यो नयाँ विद्यालय हो। यस्तै यो मौरी पालनको लागि हामीले विद्यार्थीहरूलाई सिकाउनलाई यहीँ नै मौरीको घर राखेर हाम्रै टिचरले यसरी सिकाउने गर्नुहुन्छ। त्यस्तै कपाल काट्न पनि विद्यार्थीलाई यो सिक्नुपर्छ, कपाल काट्ने पनि सानो चिज होइन, श्रमलाई चाहिँ मान्नुपर्छ भनेर विद्यार्थीहरूलाई यहीँ विद्यालयमै कपाल काट्ने ट्रेनिङ उसबाट पनि ल्याएर हामीले चाहिँ कपाल काटिदिने गर्छौँ। र कोही कोही विद्यार्थीले कपाल काट्न गाह्रो भएकाहरूलाई पनि यो हुन्छ। र त्यस्तै गरेर यो फोहोर चाहिँ आफूले फोहोर बनाउनुपर्छ, मल बनाएर चाहिँ फाल्नुपर्छ भनेर, मल उपयोग गर्नुपर्छ भनेर यो मल बनाउने पनि हामीले यहीँ राखेका छौँ। यो निर्वाचन शिक्षाहरू भयो, हामीले निर्वाचन शिक्षा दिने। अनि त्यस्तै सामाजिक उत्तरदायित्व, रक्तदान हामीले वर्षको एकपटक चाहिँ।